सुरुवाती भिडियो एउटासँग गरे हुन्छ अनि अलिकति चलेपछि त्यो भिडियो मैले होइन, त्यो डाइरेक्टरसँग काम गरे होइन, त्यो गीतको प्रोजेक्ट होइन, किनभने त्यो मान्छे बलेको आगो ताप्ने त हो नि मान्छेले देख्दाखेरि होइन। अहिले हिट हुँदैमा मैले यसलाई एकदमै हिट हुँदैमा यसलाई म उचालिहाल्ने र फ्लप हुँदै पनि तल गइहाल्ने भन्ने नेचर कसले पनि राख्नु हुँदैन, यसले आफैलाई हानि गर्छ होइन। त्यस्तो प्रविधिहरू बजारमा देखिन्छन् र छ पनि। त्यो एबिसी भन्ने गीत गरेको छ, त्यो गीत चलेन र सिडी भन्ने गीत चल्यो भने त उसले एबिसीको नामै लिन चाहँदैनन्, त्यस्ता मान्छे पनि छन् यहाँ। देश विदेश अनि त्यसपछि त्यो चर्चा भन्ने कुरा चाहिँ त्यो सीमित हो, त्यसको लामो ऊ छैन। तपाईँ जति नै माथि जानुभयो पनि त्यो हिमालभन्दा माथि त जाने ठाउँै छैन, आउने आखिर तल नै हो।
हो।
डान्स सिक्दै कोरस नाच्दै, डान्स सिक्दै कोरस नाच्दै गरेर निरन्तर आजसम्म यही क्षेत्रमा छु।
कोरस नाच्ने त हो भन्ने तरिकाको पनि हुन्थ्यो व्यवहार।
हुन्थ्यो नि ल, मैले त कति त्यतिखेर महानायक जस्तो मान्छे त्यो म्युजिक भिडियोको सेटमा आइरहँदा त्यो सेटै पनि गर्विलो हुन्छ एक। अर्को कुरा चाहिँ चलचित्र क्षेत्रबाट चाहिँ म्युजिक भिडियो पनि महानायकले खेलिदिनु पनि त्यो यसमा गर्विलो कुरा हो।
हो। पारिश्रमिक चाहिँ कति दिनुभएको छ तपाईँले राजेश हमाललाई? निर्देशकहरूसँग मोडलहरूको अब स्पेसली महिला कलाकारहरूले चाहिँ सम्बन्ध राख्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो नभएसम्म काम पाउन सकिँदैन, पाउँदैनन् भन्ने हल्ला छ के?
अनुसन्धान गर्नु पर्यो, अब हलिउडतिर बलिउडतिर कस्ता भिडियो बनेका छन्, अब हामीले कसरी त्यसलाई अझै माथि बनाउने, तिनीहरूभन्दा माथि जाने भन्ने कुरा त्यो सिक्नु पर्यो। अब आएको क्यामेराहरू कस्तो आइरहेको छ, त्यो क्यामेरासँग कसरी चाहिँ टेक्नोलोजीलाई कसरी हाई बनाउने भन्ने कुरा सिक्नु पर्यो। काम त आजकल रिलेसनले पनि पाउँछ नि त मान्छेले होइन। जस्तै कोही भाइ डाइरेक्टर भइरहेको छ भने दिदीले काम दिने होला, दिदी छ भने भाइलाई दिने होला, काका छ भने छोरालाई दिने भन्ने हुन्छ।
हो।
त्यो क्रिएसनमा भन्ने मापन नै गर्न सकिँदैन। असाध्यै
नपत्याएको त्यस्तो कुनै छ क्षण? के गर्ला र?
त्यस्तो छ नि। मैले कति कम्पनीको लागि पहिला कुरा गर्दाखेरि म गायक हुने बाहेक म गायक हुने हुन्थ्यो होला, मलाई त्यो लाग्छ। किन म स्कुलमा गीत गाउँथेँ अनि गीत गाउँदा गाउँदै म यता डान्स पनि सिक्न आएँ, तर समयले मलाई यतातिर लग्यो। त्यो त असाध्यै खुसी लाग्छ त्यो सम्झिँदा, किनभने आफ्नो गीत बजिरहेछ होइन, नाचिरहनु भएको राम्रो कुरा हो। तर टिचर हो नि त। त्यो महानायकको कुरा गरिरहँदा हिजो उहाँलाई टिभीमा देख्दाखेरि कसरी भेट्ने होला, कहिले भेट्ने होला भन्ने लागिरहँदा अहिले सँगै काम गर्नु पाउने त्यो पनि सबैभन्दा धेरै म्युजिक भिडियो निर्देशन गर्न पाएको छु उहाँलाई। सुपरस्टार पल शाहसँग काम गर्नु पाउनु यो त हाम्रो अभाग्य हो नि। किन
के छ त कार्यवाहक अध्यक्षले चाहिँ त्यो पदले तर्साइदियो कि के भयो त?
म्युजिक भिडियोको लागि असाध्यै प्रड्युसरलाई बुझेको अनि त्यसपछि अझै म्युजिक भिडियोको लागि जन्मेको व्यक्ति पल शाह, उसलाई त सुपरस्टार भन्दा पनि हुन्छ।
उपनाम दिनु पर्यो भने सुपरस्टार।
सुपरस्टार, राम्रो स्टार
कोरसमा नाचिरहनु भएको होइन, कोरसमा अभिनय गरिरहनु भएको एकाएक कसरी चाहिँ भइयो त? त्यो पनि त एउटा कठिन यात्रा होला। Controversy king,
पल शाह,
controversy queen.
समीक्षा हुन्छ। त्यो बेला कस्तो हुन्थ्यो भने अलिक बढी दुःखै थियो क्या। पैसा अब मैले सुरुवात गर्दा चाहिँ कति भिडियोमा पैसा पाइएको थिएन, पछि सुरुवाती 100 रुपियाँमा गरेँ, 100 हुँदै 150 हुँदै गयो।
दर्शकवृन्द नमस्कार। म्युजिक खबरको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। आज पनि हामी नयाँ अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आजको अतिथि निर्देशक हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ। नेपालका थुप्रै मैहुँ भन्ने कलाकारहरूलाई उहाँले अभिनय गराउनु भएको छ, नचाउनु भएको छ र उमेरले अलि सानो जस्तो लाग्छ मलाई चाहिँ होइन, तर पनि उहाँको योगदान धेरै लामो छ। लामो समयदेखि यो क्षेत्रमा योगदान दिँदै आउनुभएको छ। हजुर, उहाँ हुनुहुन्छ निर्देशक कोरियोग्राफर देबेन्द्र पाण्डे। आउनुहोस्, उहाँलाई स्वागत गर्दै कुराकानीलाई सुरुवात गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार। कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
के कस्तो छ त अहिलेको दिनचर्या हजुरको?
अहिले चाहिँ यो भर्खर जुनेली भन्ने गीत आएको छ, त्यसकै प्रमोसन यताउति दौडधुप छ अलिकति।
अत्यन्तै राम्रो गीत है, अब त्यो सुन्दाखेरि पनि आनन्द आउने गीत हजुरले निर्देशन गर्नुभएको छ होइन।
हजुर,
अब भिडियो हेर्दा त्यो गीतलाई चाहिँ जीवन्त बनाउनु भएको छ।
यस्तो लाग्छ अब हामीले गरिने काम भनेको चाहिँ इतिहासको दस्तावेज हो होइन।
हजुर।
अब यो भिडियो चाहिँ कस्तो भने तपाईँको अलिकति फिल्मी शैलीमा चाहिँ बनाएको छ भिडियो क्या। अगाडि कथा राखेर 7 मिनट जतिको कथा छ, त्यहाँबाट गीत उठाउनुहुन्छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यो अगाडिको भिडियोले इन्डिङमा त्यसको सार्थकता पाउँछ। अलिकति फरक गरौँ ताकि टेस्ट पनि नयाँ होस् भन्ने लागेर अलिक फरक गर्न खोजेको।
यसको लोकेसन पनि हामी उता रुबी भ्याली गणेश हिमालको नजिक पुगेर लगभग 7 देखि 5-7 दिन, 7-8 दिन हामी त्यसको लागि खटेका छौँ स्पोटमा।
ए, 5-7 दिन खट्नु भएको छ।
5-7 दिन हो।
ए, सुटिङ कति दिन भएको हो र?
सुटिङ हाराहारी 5 दिन जति सुटिङ भयो।
5 दिन सुटिङ भयो है।
सुटिङ भनेको यता पोस्ट प्रोडक्सन गर्दाखेरि लगभग 15-20 दिनै भयो, तर सुटिङ दौरानमा 5-7 दिन चाहिँ सुटिङमा दौड्यौँ।
ठिक छ। गीतको अब जुनेली गीत भनेर त टाइटल त भनियो होइन, अलिकति अडियोको टिमलाई भिडियोको टिमलाई सम्झिदिनुहोस् न।
अडियो चाहिँ यता गायिका समिक्षा अधिकारीले गाउनुभएको, सङ्गीत बबुल गिरीको, अनि शब्द गोविन्द भट्टको। अब भिडियोतिर चाहिँ तपाईँको गोविन्द भट्टजीले आफूले खेल्नु भएको छ र नायिका भनेको रिना गुरुङ हुनुहुन्छ। लगायत तपाईँको चाहिँ चर्चित कलाकारहरू अरू अरू पनि हुनुहुन्छ, जस्तै प्रेम सुब्बा, तपाईँको चाहिँ कविता आले, सुभाष गजुरेल लगायतका कलाकारहरू पनि त्यसमा अभिनय गर्नुभएको छ।
अब गीतको मैले पनि हेरेँ गीतलाई होइन, युट्युबमा हेरेँ, सुने, कमेन्टहरू पनि पढेँ होइन, अत्यन्तै सकारात्मक कमेन्टहरू, यति राम्रो कमेन्टहरू आएको छ कि अब त्यो धेरै छन् क्या कमेन्ट पनि।
हजुर,
फेरि पर्सनल्ली तपाईँलाई चाहिँ कस्तो खालको कमेन्ट आयो, अर्थात् कसरी फोन गरेर या मेसेज गरेर केही भनेको त्यस्तो छ छेउ?
हो, धेरै छ। धेरै साथीहरूले फेसबुकमा पनि सेयर गरेर राम्रो भिडियो बनेछ, कमसेकम यतिको भिडियो चाहिँ म्युजिक इन्डस्ट्रीलाई चाहिन्छ, यो हाम्रो पनि सपना हो। कतिले फोन गरेर यत्रो भिडियो बनाउनु भयो तपाईँले, तर मलाई यो भिडियो चाहिँ पर्सनल्ली नरिसाउनु होला, यो भिडियो चाहिँ तपाईँको असाध्यै उत्कृष्ट लाग्यो गरिबमध्ये भन्ने साथीहरू धेरै पनि फेला परे। त्यसले थप हौसला र ऊर्जा मिलेको छ। त्यस्तै होइन कि त्योभन्दा अझै फरक गर्ने चाहिँ जो साथी अझै राम्रो गर्ने।
अझै फरक, अझै राम्रो होइन? कसको कमेन्टलाई सम्झिनुहुन्छ?
धेरै छन्। अब तपाईँको पर्सनल्ली फोन गरेर मलाई प्रकाश सुवेदीले पनि फोन गरेर भन्नुभयो, अनि तपाईँको मेसेन्जरमा अब शिवन पोखरेलजीले पनि उहाँले लेख्नु नै भएको थियो, लगायत अरू अरू सरले पनि, साथीहरूले सरहरूले फोन गरेर ओहो भिडियो कस्तो राम्रो बनेछ भनेर धेरैले सम्झिनु हुँदा चाहिँ खुसी लाग्छ।
अब लामो समयदेखि हुनुहुन्छ नि त होइन, अब यो भिडियो के कारणले चाहिँ तपाईँले राम्रो गर्नुभयो त?
हजुर, यस्तो छ। अब गीत मलाई मेरो भनाइ चाहिँ जहिले चाहिँ हामीले गर्ने हरेक काम चाहिँ इतिहासको दस्तावेज हो, बरु थोरै गर्ने धेरैभन्दा राम्रो गर्ने र दर्शकलाई नयाँ टेस्ट दिनुपर्छ भन्ने नै हो होइन। त्यही गरेर यो भिडियो गीत चाहिँ आइरहँदा यसलाई चाहिँ अझै अझै फरक बनाऊँ, जस्तै कथा नै अलिकति बरु अलिकति टिपिकल टाइपको गरौँ भन्ने लागेर यसमा सन्देशमूलक पनि छ। तपाईँको एउटा चाहिँ गोठाले मुखियाको घरमा बसेर अब तपाईँको हली बस्छ, हली बसिरहँदा पनि त्यो मुखियाले माया गरेर उसलाई विदेश पठाउँछ भनेको त्यो पनि एउटा राम्रो सन्देश हो नि। तैपनि उसको छोरीसँग लभ परेको हुन्छ, छोरी छुटाउनु उसले विदेश पठाएको हुन्छ होइन। तैपनि अब त्यहाँ झैझगडा गराउनु पनि सकिँदैन, त्योभन्दा नि सकारात्मक जाउँ, अहिलेको परिस्थितिलाई पनि समेटौँ भन्ने लागेर।
एकदम समेटौँ भनेर सुरु गर्नुभएको थियो, काम एकदमै राम्रो गर्नुभएको छ। पर्सनल्ली मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद, धन्यवाद,
यस्तै कामहरू आगामी दिनमा पनि हामी हेर्न पाउँछौँ भन्ने मलाई लागेको पनि छ।
हस्, thank you.
Career कहिलेबाट सुरु गर्नुभयो?
सुरुवात चाहिँ मलाई झट्टै सम्झिँदा म कक्षा 7तिर पढ्थेँ होला, 7 कक्षातिर पढ्थेँ होला, जसलाई म 60 सालदेखि केही दिन म यता पर्यटन नेपालमा लगभग 2-3 महिना त्यहाँ अल्झेँ।
7मा? हजुर,
त्यसपछि 60 सालदेखि निरन्तर चाहिँ म 3 वर्ष साधना कला केन्द्रमा डान्स सिकेँ। डान्स सिक्दै कोरस नाच्दै, डान्स सिक्दै कोरस नाच्दै गरेर निरन्तर आजसम्म यही क्षेत्रमा छु। यो बाहेक अन्त कहीँ पनि छैन, यसमै छु।
कोरसबाट सुरुवात गर्नुभएको है।
कोरस नाचेर।
कुन गीत थियो पहिलो थाहा छ?
पहिला गीत मलाई ठ्याक्कै याद भएन, पहिला याद चाहिँ लिड रोलै भन्ने थिएन, लिड रोलमा हामी नै लिड रोल।
लिड रोलमा चाहिँ को हुनुहुन्थ्यो?
जस्तै यो कोरसमा पनि 3जना नाच्ने, अनि हामीलाई नचाहेपछि अर्को पाटो चाहिँ हिरोहरूको पाटो चाहिँ छुट्टै खिच्ने चलन थियो त्यो बेला।
ए हजुर,
त्यो त्यतिखेर यादै भएन, गीतको बोल चाहिँ ठ्याक्कै याद भएन,
ए कसले निर्देशन गर्नुभएको थियो तपाईँलाई?
डाइरेक्टरको नाम पनि याद भएन त्यतिखेर।
ओहो, किनभने सानै हुनुहुन्थ्यो है,
सानो थियो त्यो, त्यतिखेर धेरै त्यो पछि धेरै गीत गरिसक्यो नि त,
फेरि त्यो गर्नुपर्छ होला, सम्झिनुपर्छ होला भन्ने पनि भएन होइन?
भन्ने पनि लागेन। कल्चरबाट लानुभएको थियो, कल्चरबाट लानुभएको थियो।
ए त्यस पछाडि कति वर्षसम्म तपाईँले कोरसमा डान्स गर्नुभयो?
त्यो पछि मैले 65सम्म निरन्तर कोर्स नाचेँ, 65-66सम्म। अनि 66बाट चाहिँ म आफैले निर्देशन गर्न थालेँ। अनि
कोरसमा एकछिन हामी कोरसमै बसौँ है।
हजुर हुन्छ।
कोरसमा तपाईँ डान्स गर्दाखेरि होइन, कोरसमा अभिनय गरिरहँदाखेरि तपाईँले यो म्युजिक भिडियो क्षेत्रलाई के रूपमा सुन्नुभएको थियो? अब त्यहाँ त कुराहरू हुन्थ्यो होला होइन, कलाकार भनेको लिड रोलमा अभिनय, आफूभन्दा अग्रभागमा अभिनय गर्ने कलाकारहरूको बारेमा पनि कुरा हुन्थ्यो होला, निर्देशकको बारेमा पनि कुरा हुन्थ्यो होला।
हो,
तपाईँहरू कोरस नाच्नेहरू बिचमा के कस्ता कुरा हुन्थे?
यस्तो हुन्छ। त्यो बेला कस्तो हुन्थ्यो भने अलिक बढी दुःखै थियो क्या। पैसा अब मैले सुरुवात गर्दा चाहिँ कति भिडियोमा पैसा पाइएको थिएन, पछि सुरुवाती 100 रुपियाँमा गरेँ, 100 हुँदै 150 हुँदै गएँ। अब त्यो बिचमा कस्तो साथीहरू चाहिँ कुरा के हुन्थ्यो भने अब कोही हिरो हुने हुन्थे, कोही डाइरेक्टर हुने हुन्थ्यो। अब मेरो चाहिँ लक्ष्य नै पहिले नै डाइरेक्टर हुन्थ्यो कि जस्तै म सुटिङ सेटमा पुगेँ भने त्यो डाइरेक्टरले धेरै कुरा हेल्प हुन्थ्यो। मैले क्यासेट आफूले बजाउँथेँ र पछाडि मिल्यो भने साथीहरूलाई पनि स्टेपमा आफूले दिन्थेँ त्यो बेला। अब साथीहरू बिच कुरा चाहिँ अब राम्रो गर्नुपर्छ, हामी पनि यहीँ छौँ, पैसा धेरै कमाउनुपर्छ, टाइम खर्च भएको छ भन्ने कुरा चाहिँ साथीहरूसँग हुन्थ्यो त्यतिखेर।
ए, भनेपछि अगाडि बढ्ने मात्रै कुरा हुन्थ्यो है।
काममा हुन्थ्यो। अब कति बेला चाहिँ
नकारात्मक कुराहरू, कलाकार भनेको त यस्तो रे, यो क्षेत्र भनेको यस्तो रे भन्ने कुराहरू हुन्थेन?
त्यस्तो थिएन, त्यस्तो थिएन। यो क्षेत्रमा त आउन पाउनु नै ठुलो कुरा हो नि। त्यो बेला कहाँ कसरी आउने भन्ने कुरा यस्तै ठुलो कुरा हुन्थ्यो। त्यो बिहान ढिला आयो भने छुटेर घर फर्किनु पर्थ्यो, बिहान टाइममा आयो नाच्न जानु पाइयो, टाइममा आएन भने घर फर्किनु पर्थ्यो।
अहिले त्यस्तो छ कि छैन?
अहिले त धेरै स्वर्ग छ नि, अहिले त कस्तो आनन्द छ, अहिले सबै बुझ्ने मान्छे छन्। अब त्यो बेला पनि बुझ्नुहुन्थ्यो, अब त्यो बेला अलिकति आर्थिक कमी थियो। अहिले त सबै कुरा चाहिँ तपाईँको चाहिँ पछाडि नाच्नेहरूले पनि राम्रै पाउनुहुन्छ, कदर पनि राम्रै गर्नुहुन्छ, सबै कुरा राम्रो छ नि।
ए, त्यति बेला चाहिँ अलिकति कोरस नाच्ने त हो भन्ने तरिकाको पनि हुन्थ्यो व्यवहार।
हुन्थ्यो नि। ल मैले त कति त्यतिखेर त्यो इन्टरभ्यू त्यो सुटिङ रिपोर्ट खिच्न आउँदाखेरि मैले त भन्थेँ त्यो अगाडिको चाहिँ मोडलले त जुस खाने पैसा पनि हामीलाई आउँदैन थियो भन्थेँ मैले कति कुरामा त्यतिखेर।
ओ, गाह्रो थियो, तर पनि अहिले सुनौलो यात्रा गरिरहनु भएको छ।
असाध्यै गाह्रो थियो। ठिक छ, त्यही मेहनत र दर्शकहरूको माया, हजुरको माया आशीर्वादले हो यहाँ।
अब कोरसमा नाचिरहनु भएको होइन, कोरसमा अभिनय गरिरहनु भएको एकाएक कसरी चाहिँ भइयो त? त्यो पनि त एउटा कठिन यात्रा होला सुरुको।
यस्तो भयो। अब त्यो बेला नै एम के थियो भने निर्देशक बन्ने भन्ने नै थियो। कोरस नाचेँ, ल 65सम्म कोरस नाचेँ। त्यसपछि नाचिरहँदा म सहायक भएर पनि काम गर्ने अवसर पाएँ। अनि त्यसपछि कोरियोग्राफर पनि भएँ म। अनि त्यो हुँदा एउटा हाम्रो खेमराज तिवारी सरले चाहिँ सरले एउटा भिडियो गर्नुपर्छ मेरो भनेर मलाई त्यो छुट्टी माया मर्दैन भन्ने गीत दिनुभएको थियो, सुरु गीत भिडियो। त्यो भिडियो साह्रै राम्रो भयो। त्यो पछि अब निर्देशक बन्नुपर्छ है भन्ने लाग्यो। अनि त्यतातिर छोडेर अनि यता निर्देशक बन्दै काम गर्दै, कामले काम जित्दै, कामले काम जित्दै अब गरेको कामहरूले माया गरिदिनु भयो, प्रड्युसरले पनि माया गरिदिनु भयो, उहाँहरूले पनि विश्वास गरेर यसले भिडियो गर्न सक्छ है भनेर काम दिनुभयो। त्यो कारणले गर्दा आज
जस सबैले पत्याउनु पनि भयो है।
हो असाध्यै
नपत्याएको त्यस्तो कुनै छ क्षण? के गर्ला र?
त्यस्तो छ नि। मैले कति कम्पनीको लागि पहिला कुरा गर्दाखेरि कहाँ अब त्यो अब उसै त अहिले त म हेर्दाखेरि सानै लाग्छ होइन, सानै लाग्छ। त्यतिखेर म कस्तो थियो होला त्यो 10-15 वर्ष 12-13 वर्ष अगाडि काम गर्छ, त्यतिखेर रिस्क पनि लाग्छ नि त, त्यत्रो खर्च कसरी धान्ने भिडियो भन्ने कुरा। त्यस्तो छ, धेरै घटनाहरू छ, थुप्रै छ।
होइन, सुनौ न हामी पनि भनेर हो।
त्यो अब कम्पनीका साथीहरूले जाँदाखेरि चाहिँ अब सानै छ अहिले भिडियो गर्न बेला भएको छैन टाइपको। अब हामीलाई के भन्छ, हामीले काम देखाउनु पायो हुन्थ्यो, उसले भन्दा हामीले पनि राम्रो गर्थ्यौँ होला, हामीसँग क्यापेसिटी थियो होला भन्ने जस्तो कुरा हुन्थ्यो त्यतिखेर।
कतिवटा गरिसक्नुभयो अहिलेसम्म?
यति नै भनेर लेखेर त राखेको छैन, अब अन्दाजी 350 जति भयो होला।
ओहो, 350 गरिसक्नुभयो है।
त्यति चाहिँ भयो होला।
त्यही त हामी तपाईँको व्यस्तता त एकदम देखिरहेकै छौँ होइन, सेयर गरिरहनु भएको हुन्छ, गीतहरू आइरहेको हुन्छ, कति गीतहरू त आउँछन् अनि अब हिट भइसकेपछि ए उहाँले पो गर्नुभएको रहेछ भन्ने पनि हुन्छ होइन।
हो, पर्दा पछाडिबाट थाहा हुँदैन, अगाडि भएर आइरहने भए चाहिँ फलानुले गरे अनि फलानु आइरहनु
हजुर। जस्तो मलाई यो जुनेली गीत पनि होइन, पर्सनल्ली मलाई हजुरको निर्देशन भन्ने कुरा चाहिँ थाहा थिएन क्या, अब टिकटकमा अत्यन्तै हिट छ नि त।
हजुर। हो, एकदम राम्रो छ टिकटकमा। हो
कस्तो लाग्छ अब एउटै प्रोजेक्टमा काम गर्ने कलाकारहरू होइन, अब त्यहाँ अभिनय गर्ने कलाकार होइन, स्वर भर्ने कलाकारहरू चाहिँ एकदम हिट हुनुहुन्छ, त्यही प्रोजेक्टको कामले उहाँहरू चाहिँ देश विदेशमा स्टेजमा चाहिँ चढ्नुहुन्छ, तर त्यसलाई जीवन्तता दिने एकजना निर्देशक चाहिँ पर्दा पछाडि बस्नु परेको छ, कतिले चिन्नुहुन्न, ओ मेरो गीत पो त भन्दै हिँड्नु परेको छ होइन, के फिल हुन्छ त्यो समयमा?
हो हो हो, त्यस्तो हुन्छ। त्यो त असाध्यै खुसी लाग्छ त्यो सम्झिँदा, किनभने आफ्नो गीत बजिरहेछ होइन, नाचिरहनु भएको राम्रो कुरा हो। तर टिचर हो नि त, एउटा शिक्षक चाहिँ उसले पढाइरहन्छ, उसले गरिरहन्छ, तर विद्यार्थीहरू कहिले इन्जिनियर होलान्, कोही पाइलट होलान्, कोही डक्टर होलान्, त्यो नि प्रक्रिया हो। त्यो त असाध्यै खुसीको कुरा हो नि, त्योभन्दा बढी खुसी त के हुनसक्छ।
म चाहिँ किन पर्दा पछाडि गरेछु जस्तो फिल पनि हुन्छ होला।
हुँदैन नि, यो त एकदम ठुलो काम हो नि, पर्दा पछाडि गर्ने काम त
हो नि, त्यो त एकदमै हो।
एकदम ठुलो काम हो नि। अनि त्यो अब पछि त्यो देश विदेश अनि त्यसपछि त्यो चर्चा भन्ने कुरा चाहिँ त्यो सीमित हो, त्यसको लामो ऊ छैन। तपाईँ जति नै माथि जानुभयो पनि त्यो हिमालभन्दा माथि त जाने ठाउँै छैन, आउने आखिर तल नै हो।
हो हो,
त्यस्तो लाग्दैन। त्यो आफूले गरेका कामहरू बज्दा साथीभाइहरू मान्छेहरू अझै हिट हुँदा अझै चाहिँ देश विदेश कार्यक्रम जाँदा त्यो राम्रो कुरा पनि हो नि, किन त्यो राम्रो कुरा पनि हो।
अत्यन्तै राम्रो उहाँहरू। हो हो, कतिको सम्झिनु भएको छ हिट भएका आफूले काम गरेका साथीहरू चाहिँ हिट भइरहँदा उहाँहरूले कतिको सम्झिनुहुन्छ?
हजुर, सम्झिनुहुन्छ साथीहरूले, सम्झिनुहुन्छ, किनभने अब यही सर्कलमा सँगै भइरहँदा उहाँहरूले सम्झिनुहुन्छ नि, किन नसम्झिने।
मलाई पनि देबेन्द्र सर एउटा दिन पर्यो, म पनि काम गर्न चाहन्छु भन्ने कलाकारहरू कतिको आउनुहुन्छ, नयाँ कलाकारहरू?
आउनुहुन्छ नि, आउनुहुन्छ नि। अझै पहिला असाध्यै आउनुहुन्थ्यो, अहिले अलिक कम छ, किनभने अहिले मेरो भिडियोमा चाहिँ त्यति धेरै नयाँ कलाकारहरूले त्यो राख्ने अवसर पनि कहिलेकाहीँ मात्रै मिल्छ, नत्र प्रड्युसरहरूले गीतहरूले चाहिँ फलानु राख्नु पऱ्यो सर भनेर आउँदा चाहिँ अलिक कमै हुँदा चाहिँ अब त्यो नयाँ नयाँ राखिरहँदा नयाँ नयाँ गरिरहँदा चाहिँ हामीलाई पनि खेलाउनु हुन्छ होला भन्ने लाग्दो होला, त्यो अलिक कमै छ अहिले।
जस पहिला त धेरै नै आउनुहुन्थ्यो है।
पहिला धेरै धेरै असाध्यै हुन्थ्यो।
अनि त्यो पहिला खेलाएर अब तपाईँले एन्सर दिइसक्नु भएको छ होइन, पछि हिट भएपछि उहाँहरूले नचिन्ने भन्ने त रहँदैन है।
रहँदैन, रहँदैन, त्यस्तो गर्नु हुँदैन, त्यो कसले कसलाई पनि गर्नु हुँदैन, किनभने भोलि फेरि आउने यही क्षेत्रमा हो।
तर अब यहाँ हाम्रो कतिपय अब चिया गफमा होइन कुराकानी हुने गर्छ क्या, मान्छे काम गरेर हिट भएपछि ठुलो पल्टिने भन्ने कुराहरू चाहिँ होइन, अब फलानुले त नमस्ते फलानुलाई पनि गरेन हौ भन्ने कुरा पनि अब हाम्रो हिजो भर्खर पनि एउटा सामान्य गफमा भएको थियो है।
त्यो हो,
त्यो भएर पनि मैले सोधेँ कतिको संस्कार देखिरहनु भएको छ तपाईँले यो क्षेत्रमा?
यो यस्तो छ, यसलाई कसरी लिन्छु मैले भने अब मैले कति कुरा सिकेको छु र मैले कति कुरा दिने भन्ने कुरा मसँग नै छ क्या। अब मैले अहिले हिट हुँदैमा मैले यसलाई एकदमै हिट हुँदैमा यसलाई मैले म उचालिहाल्ने र फ्लप हुँदैमा तल गइहाल्ने भन्ने नेचर कसले पनि राख्नु हुँदैन, यसले आफैलाई हानि गर्छ होइन। त्यस्तो प्रविधिहरू बजारमा देखिन्छन् र छ पनि। धेरै त अब कलाकारहरूमै बढी देखिन्छ, कलाकारमा बढी देखिन्छ। हिजो सुरुवाती भिडियो एउटासँग गरे हुन्छ अनि अलिकति चलेपछि त्यो भिडियो मैले होइन, त्यो डाइरेक्टरसँग काम गरे होइन, त्यो गीतको प्रोजेक्ट होइन, किनभने त्यो मान्छे बलेको आगो ताप्ने त हो नि मान्छेले देख्दाखेरि होइन। त्यो एबिसी भन्ने गीत गरेको छ, त्यो गीत चलेन र सिडी भन्ने गीत चल्यो भने त उसले एबिसीको नामै लिन चाहँदैनन्, त्यस्ता मान्छे पनि छन् यहाँ। त त्यस्तो गर्नु हुँदैन भन्छु म चाहिँ।
त्यो त हुने त कुरै भएन। तपाईँको अनुभूति चाहिँ के कस्तो रह्यो त्यो विषयमा भन्ने कुरा, जस्तो अब तपाईँलाई आइसकेको प्रोजेक्ट मुखैमा आइसकेको कुरा पनि फुत्किएको छ कि छैन, त्यसलाई त दिन हुँदैन, यसलाई गर्नुपर्छ भन्ने कुरा भएको छ कि छैन?
त्यस्तो अहिलेसम्म मैले मेरोमा फेला पारेको छैन मैले।
ओ लक्की हुनुहुन्छ है।
त्यस्तो मेरो फेला पारेको छैन। र मेरोमा अर्को एउटा पनि कुरा के छैन भने मैले फलानु प्रोड्युसरसँग मेरो पैसा लिन बाँकी छ भन्ने पनि छैन फेरि।
ए प्रोड्युसर जस पहिला अग्रिम लिने कि कस्तो, जस हिसाब किताब मिलेको छ?
हो होइन, पहिला आफू प्रिपेयर मिलेको छ, आफू प्रिपेयर भएर गर्नु पऱ्यो। र उहाँहरूलाई पनि के प्रिपेयर गराउनु पऱ्यो भने यो काम हो, यो काम भएर मान्छेले कसैलाई बाँकी राख्नु हुँदैन, बरु तपाईँ चाहिँ प्रिपेयर भएर काम गर्नु सुरु गर्नुहोस् भन्छु मैले प्रायःलाई। यहाँ पैसाहरू बाँकी राखेर दुनियाँदारी गरेर यो त यहाँ मान्छेको यो त व्यवसाय पनि हो नि त, धेरैको बिचरा यहीले जिन्दगी चलेको हुन्छ। अब एउटाले पैसा नदिने बित्तिकै व्यवसाय अगाडि नबढाउने धेरै हानि हुन्छ नि त।
हो नि, हो नि,
यो जानकारी गराएर मेरो चाहिँ अहिले त्यस्तो चाहिँ लेनदेन पनि त्यस्तो छैन।
एकदम त्यो जे होस् तपाईँको व्यवहार पनि राम्रो भएर पनि हुन्छ होइन।
त्यस्तो होइन।
पर्सनल्ली मलाई पनि एकदमै त्यो व्यवहारको कुरामा चाहिँ होइन, म्युजिक भिडियो काम आफ्नो ठाउँमा छँदैछ, अब जे होस् व्यवहार चाहिँ एकदमै मन पनि पर्छ होइन, एकदम।
Thank you, हजुरले माया गरिदिनु भएको छ, त्यही नै हो नि।
अब धेरैजना कलाकारसँग गर्नुभयो, तपाईँको फेरि त्यो कलाकारहरूसँग नराम्रो नहुनुको कारण चाहिँ मैले सरसर्ती तपाईँको प्रोजेक्टहरू हेर्दाखेरि चाहिँ एकदम के अब महानायक राजेश हमालसँग, करिश्मा मानन्धरज्यूसँग होइन, यस्तो अब निखिल उप्रेतीसँग पनि तपाईँले फिल्मको काम पनि गर्नुभएको छ होइन।
हो हो हो
यता पल्सादेखि समीक्षा गायिकामा समिक्षा अधिकारी, प्रमोद खरेल, अब जति पनि चलेका नामहरू हामीलाई आउँछ नि कलाकारको, त्योसँग चाहिँ तपाईँले सहकार्य गर्नुभएको छ।
हो,
अब ठुलो मान्छेहरूले त ठुलो नराम्रो व्यवहार गर्नु होला भन्ने त रहँदै रहेन।
त्यस्तो पनि होइन, उहाँहरूसँग काम गर्नु पाउनु, हिजो टिभीमा देखिरहेको कुराहरू जस्तै महानायकको कुरा गरिरहँदा हिजो उहाँलाई टिभीमा देख्दाखेरि कसरी भेट्ने होला, कहिले भेट्ने होला भन्ने लागिरहँदा अहिले सँगै काम गर्नु पाउने त मेरो त सौभाग्य हो नि। त्यो पनि सबैभन्दा धेरै म्युजिक भिडियो निर्देशन गर्न पाएको छु उहाँलाई।
म्युजिक भिडियो धेरै डाइरेक्सन गर्नु पाउने त्यो मध्ये अभाग्य। जस्तै करिश्मा मानन्धरजी उहाँ आफै एउटा लेजेन्ड कलाकार हुनुहुन्छ, उहाँसँग काम गर्नु पाउनु, जस्तै सुपरस्टार पल शाहजीसँग काम गर्नु पाउनु, यो त हाम्रो अभाग्य हो नि, किनभने यो त हाम्रो समयको हो।
त्यही त, अब यो निर्देशन गर्दाखेरि चाहिँ तपाईँले पपुलर इस्टाब्लिस होइन नम्बर 1 कलाकारहरूलाई चाहिँ तपाईँको रोजाइमा पर्नुहुन्छ होइन। अब त्यो तपाईँको रोजाइमा परेको हो कि निर्माताको रोजाइमा पर्नु भएको हो कि खास कसरी भइरहेको छ त्यो?
त्यो वास्तवमा सुरुवाती रोजाइ चाहिँ गीतकै हुन्छ, गीतले को कलाकार खेलाउने भन्ने नै हुन्छ, कसलाई सुहाउँछ, जस्तै लभ सिन कसलाई सुहाउँछ, स्याड सिन कसलाई सुहाउँछ, अनि त्यसपछि रोमान्टिक कसलाई खेलाउने भन्ने हुन्छ।
त्यस ओहो।
अब त्यसपछि बाँकी कुरा त प्रड्युसरको पनि कुरा रहन्छ। अब मेरो भनाइ चाहिँ प्रड्युसर भन्दा पनि पहिला हाम्रो थिम अनुसार जानुपर्छ, जस्तै डाइरेक्टरले बनाएको थिममा नै खेलाउने हो नि त कलाकारहरू भन्छ। त्यो तिनटै अब प्रड्युसर पनि रहन्छ, तपाईँको गीतले खोज्या पनि रहन्छ, यता डिरेक्सन पोइन्ट अफ भ्यू पनि हुन्छ, सबै भ्यू मिलेर हुन्छ। अनि कस्तो सुहाउँछ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो नि त।
ठिक छ।
कसलाई सुहाउँछ, अब कसको स्वर कसलाई सुहाइरहेको हुन्छ, कसको त्यो एक्टिङ कसलाई त्यो गराउने एक्टिङ चाहिँ एकदम स्याड गर्ने कसलाई खेलाउने भन्ने हुन्छ, त्यही अनुसार त हो नि।
हो। जस गीतले कसलाई मागेको छ होइन,
हो, गीतले कसलाई मागेको छ त्यसलाई नै हो नि।
त्यस्तो पनि हुन्छ। अब जस्तो नामै ठ्याक्कै मलाई दिमागमा अहिले आएको चाहिँ म त गाउँले ठिटो होइन, हाम्रो महानायक राजेश हमालज्यूले अभिनय गर्नुभएको छ, अनि त्यसमा चाहिँ अन्य कलाकारलाई अलिक गाह्रै हुन्थ्यो, सुहाउँदैन थियो।
हो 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 हो। त्यो गीत चाहिँ महानायकज्यू आफैले गाउनुभएको हो फेरि त्यसमा महानायकज्यू आफैले गाउनुभएको गीत होइन, त्यो कारणले आफै गाउनु गर्दा त्यो उहाँलाई भन्दा बढी त अरूलाई सुहाउने कुरै पनि भएन।
ओहो।
एक त त्यो गीतको कुरा गर्दा चाहिँ त्यो गीतको भनेको चाहिँ अलिकति गाउँले फ्लेभर, जस्तै राजेश दाईलाई आजभन्दा धेरै वर्ष अगाडि त्यो जुन फ्लेभरमा देख्न पाइन्छ त्यो फ्लेभरमा बनाएको भिडियो हो। त्यो कारणले त्योभन्दा अरू त बेटरै थिएन नि।
जेस उहाँलाई नै अब त्यो होइन, एनी how अन्य गीत पनि यस्तै नै हो।
हो, उहाँलाई नै एकदम एकदम। अन्य गीत यस्तै हो, जस्तै म चट्ट बसौँ देउराली भन्ने गाना चाहिँ त्यो राजेश दाई र करिश्मा दिदीको डान्सिङ गाना थियो होइन। त्यो गाना चाहिँ उहाँहरूलाई किन राखियो भन्दा चाहिँ उहाँहरू दुईजनालाई कस्तो त्यो धेरै पछि चाहिँ दर्शकले हेर्न पनि चाहेको, अब गीतमा पनि त्यो डान्सिङ पहिला पुरानो पुरानो टाइपको गीतहरू थियो क्या, त्यो टाइपको सुन्दाखेरि त्यो लाग्छ नि त, हो त्यो फिल्मी टाइपको गाना त्यो टाइममा फलानु भइदिनु हुन्थ्यो भन्ने टाइपको लाग्छ नि त। हो त्यो हो।
ओहो। अब यो काममा मात्रै सहकार्य देख्दैनौँ क्या हामी महानायकज्यूसँग चाहिँ। मलाई त्यो महानायकको कुरा आएपछि चाहिँ अब उहाँसँग मात्रै कुरा गरिरहन मन लाग्यो, उहाँको बारेमा मात्र।
हो
तपाईँले सामान्यतया चिया कफीको यताउता होइन त्यस्तो तरिकाको पनि भेटघाट भइरहेको जस्तो लाग्छ, किनभने पोस्टहरू पनि आइरहेको हुन्छ होइन।
हो,
खास सम्बन्ध के हो महानायकज्यूसँग हजुरको?
यस्तो छ सम्बन्धै भन्दा त उहाँ कलाकार, म डाइरेक्टर होइन, उहाँ महानायक, चलचित्र क्षेत्रको नाम भन्ने बित्तिकै मूर्धन्य व्यक्तित्व।
हजुर।
अब उहाँको माया, उहाँको आशीर्वाद त्यो नै हो, उहाँले माया गर्नुहुन्छ, आज उहाँसँग सहकार्य गर्न पाइएछ, अरू के भनौँ, यही नै हो।
ठ्याक्कै अब जस्तो अरूले अप्रोच गर्यो भने महानायकज्यूले धेरैचोटि सोच्नुहुन्छ, तर देबेन्द्र पाण्डेले भनेपछि भन्ने कुराहरू पनि हो।
हो, त्यो नै माया हो नि, त्यो नै माया हो नि। जस्तै दाइ काम गर्नु आशा भने उहाँले पनि गीत त सुन्नु भइहाल्छ, कलाकारको त भन्नु भइहाल्छ, तैपनि काम गर्नु भन्दा उहाँप्रतिको काम राम्रो गर्छ भन्ने पनि होला, यसले काम राम्रो गर्छ भन्ने लागेर पनि हुनसक्छ। अर्को कुरा चाहिँ म माया गर्नुहुन्छ, उहाँको आशीर्वाद छ।
भित्रीदेखि नै मन पराउनु, माया गर्ने। के भन्नुहुन्छ तपाईँलाई उहाँले?
देवेनजी नै भन्नुहुन्छ।
होइन, अब अलिकति जस त्यो कफी भेटघाट पनि भएको हुनाले गफ त हुन्छ नि त तपाईँहरू बिचमा होइन।
हो हो,
तपाईँको कति कुराहरू प्रशंसा पनि गर्नुहुन्छ होला उहाँले होइन, ल म भनेर, अर्थात् कति कुराहरू आलोचना पनि गर्नुहुन्छ होला, ल है यहाँ रङ भइरहेछ भन्ने कुरा, त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन। उहाँ एउटा, मैले उहाँसँग बसिरहँदा दिन बितेको पनि थाहा हुँदैन। उहाँ एउटा ज्ञानको भण्डार सागर, उहाँसँग बस्दा धेरै कुरा हामीले सिक्न पाउँछौँ।
ए
त्यहाँ उहाँसँग बस्दै जाँदा धेरै कुरा सिक्ने अवसर मात्रै मिलिरहेको हुन्छ। त्यस्तो त्यो आलोचना हामीले काम गरेर त्यस्तो केही कुरै हुँदैन, कामको कुरै हुँदैन।
ए ए
अरू बेला भेट भएको बेला कफी गफ हुन्छ, अनि उहाँसँग केही कुराहरू सिक्ने कुराहरू, केही कुराहरू उहाँसँग भएको कुराहरू हामीले सिक्ने, म बस्ने, उहाँ त ज्ञानको भण्डार नै, उहाँ त दिन बित्यो थाहै हुँदैन।
त्यो त हामीलाई पनि थाहा छ, राजेश हमाल भनेको चाहिँ एउटा बौद्धिक व्यक्तित्व हो होइन।
हो हो
अब धेरै कुराको ज्ञान उहाँलाई थाहा छ। अब बौद्धिक व्यक्तित्व भनेपछि कुरा सकिगयो होइन, धेरै कुरा थाहा छ।
हो
हामीलाई पनि थाहा छ त्यो कुरा, तर तपाईँ त सङ्गत गर्नुभएको छ नि त, अलिकति थाहा नभएको कुरा, हामीलाई थाहा नभएको कुरा, हामीलाई त जान्ने मन छ कि राजेश हमालको बारेमा त कति कुराहरू जान्न मन छ, त्यो भनिदिनु न यस्तो भनेर।
हो हो, राजेश दाई चाहिँ उहाँ चाहिँ एकदम चाहिँ सबैलाई असाध्यै माया गर्ने, सबैलाई असाध्यै माया गर्ने र प्रेम असाध्यै सबैलाई गर्नुहुन्छ। हजुर गयो भने, म गए पनि, अरू गए पनि, अनि सबैलाई माया गर्नुहुन्छ। त्यो पनि उहाँको एकदम त्यो राम्रो पक्ष। अर्को चाहिँ उहाँसँग भएको ज्ञान सबै अरूलाई पनि गरौँ, अरूलाई पनि सिकुन् भन्ने उहाँ गर्नुहुन्छ।
हजुर।
त्यही हो,
तपाईँले कुनै पर्सनली क्वेसन सोध्नु भएको छ कि छैन उहाँलाई?
त्यस्तो छैन, त्यस्तो कुरै हुँदैन, त्यस्तो कुरै हुँदैन।
केही सोध्नु भएको छैन?
काम भएन काम हुन्छ, काम अरू कफी खायो गफ गऱ्यो, यस्तै हुन्छ नर्मल गफ।
भाउजूसँग नि भेट्नु भएको छ है?
म भेटेँ, धेरैचोटि भेटेको छु, धेरैचोटि भेटेको छु, भेटेर भएको छ।
ए कस्तो त्यो अब तपाईँहरूको भेट देख्दाखेरि चाहिँ वाह हामी पनि जानु पाए नि हुन्थ्यो नि, भेट्न पाए नि हुन्थ्यो नि जस्तो हुने कि?
भेट्न सकिन्छ, किन नसकिने। अब महानायकले उहाँ आफैमा एउटा सबैलाई भेट दिने, सबैलाई माया गर्ने व्यक्ति हुनुहुन्छ, सबैको प्रिय हुनुहुन्छ।
मैले भेट्न त भेटेको छु उहाँलाई। ठिक छ, अब महानायकज्यूसँगको कुरा भइहाल्यो, अन्य को को कलाकारहरूसँग तपाईँले नचाउनु भएको छ, अभिनय गराउनु भएको छ?
लगभग सबैसँग छ, लगभग पछिल्लो समयको सबै, जस्तो चाहिँ केकी, निता, अनि हजुरको शिल्पा, अनि तपाईँको चाहिँ सबैसँग काम गरेको छु लगभग।
शिल्पा, मोडलहरूको हेबिट कस्तो हुँदो रहेछ त्यहाँ स्पोर्टमा गएपछि?
उहाँ त कलाकार हो, त्यो कलाकार भन्दा के भने कलाकार हो, उहाँको कलाकारको भूमिका राम्रो हुन्छ।
सजिलो कसलाई हुँदो भएको छ हजुरको पर्सनल भ्यूमा?
मलाई सजिलो त राजेश दाई हुन्छ नि, राजेश दाई सजिलो हुन्छ, करिश्मा सजिलो हुन्छ, किन उहाँहरू बुझ्नुहुन्छ, एकैचोटि बुझ्नुहुन्छ, उहाँलाई धेरै कुरो सिकाइरहनु पर्दैन। अनि काम गर्नु पनि एकदम त्यो सेट नै यस्तो हुन्छ कि त्यो म के गर्दैछु, सुटिङमा काम कसरी गर्दैछु, अलर्ट कुराहरू धेरै कुराहरू हुन्छ क्या। आनन्द त राजेश दाई चाहिँ बढी रमाइलो लाग्छ।
ए भनेपछि तपाईँको कुरा अनुसारले चाहिँ अघिल्लो पुस्ता र पछिल्लो पुस्तामा चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ छ, बुझ्ने र अलिक कम बुझ्नेमा चाहिँ है?
छ, कहीँ कहीँ छ त्यो देखिन्छ भने, किनभने त्यो पुरानो हुँदै जाँदा अलिकति अनुभव पनि बढ्छ नि, नयाँ हुँदा सिक्न पनि टाइम लाग्छ। सबै त्यस्ता पनि हुँदैन, फेरि सबैजनाले सिक्दै पनि हुनुहुन्छ, गर्दै पनि हुनुहुन्छ। मेरो मामला चाहिँ मलाई अलिकति बढी सहज हुने चाहिँ
राजेश हमाल।
राजेश दाई।
राजेश हमाल। अनि त्यस पछाडि अहिलेको पुस्तामा को रोज्नुहुन्छ
अहिले पछाडि सबै उस्तै छन् काम गर्नु, सबैजना सजिलो हुन्छ।
है? अब हजुरलाई किन यति धेरै मान्छेले मन पराउँछन्, अब सबैजनासँग राम्रो सहकार्य सम्बन्ध छ भन्ने लागेको अहिलेको कुराबाट पनि मैले छर्लङ्ग बुझिरहेको छु, एकदम डिप्लोमेटिक हुनुहुँदो रहेछ होइन, कसैको मन दुख्ला कि भन्ने तरिका तपाईँको त्यो हुँदो रहेछ कि रहेछ होइन, सबै राम्रा छन् सबै राम्रा छन् भन्नुहुन्छ।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, राम्रै हुनुहुन्छ, सबैजना राम्रै हुनुहुन्छ, काम गरिरहनु भएको छ, आफ्नो ठाउँमा उहाँहरूले पनि योगदान दिइरहनु भएको छ, उहाँहरूले पनि समय खर्चिरहनु भएको छ, आफ्नो चाहिँ कला प्रस्तुत गर्नुभएको छ।
हजुर।
त्यही नै, त्यो नै हो नि सबभन्दा ठुलो कुरा त।
ओके, ठिक छ। पारिश्रमिक चाहिँ कति दिनुभएको छ तपाईँले राजेश हमाललाई?
त्यो चाहिँ मैले ठ्याक्कै भन्न मिलेन नि, त्यो प्रड्युसरले तिर्ने हो, डाइरेक्टरले होइन, ठ्याक्कै थाहा हुँदैन।
थाहा त हुन्छ नि है?
अब प्रोजेक्ट बेस हेरेर हुनसक्ला, अब कुनैमा कति कुनैमा कति,
राजेश हमालको एउटा म्युजिक भिडियोमा खेल्दाको पारिश्रमिक कति हो?
ठ्याक्कै भन्न सक्दैन मैले ठ्याक्कै भन्न सकिनँ, किनभने त्यो अब प्रड्युसरले दिने हो नि त। अब त्यो डाइरेक्टरले त मैले त त्यहीँ उनीहरूले सबै रेडी गरेपछि त्यसपछि सेटमा लगेर कति नाच्छन्, कसरी नचाउने, अनि कति चाहिँ कुन स्टेप दिने, अनि कस्तो एक्टिङ गराउने भन्ने काम मेरो रह्यो। त्यो बाँकी प्रड्युसरको कुरा चाहिँ पारिश्रमिक चाहिँ प्रड्युसरको रह्यो।
सबैभन्दा धेरै पारिश्रमिक कसलाई दिनुभयो तपाईँको अहिलेसम्मको अनुभवमा?
मैले दिएको त्यस्तो खासै छैन, रेकर्ड छैन मबाट हातबाट पैसा गएको।
थाहा छ तपाईँको प्रोजेक्टमा यसलाई यति यसलाई यति भन्ने कुराहरू त नर्मल्ली अब तपाईँको
अब हेर्दा त महानायकै बढी देखिन्छ नि, होइन?
महानायक हो नि त उहाँलाई त होइन, स्वविवेकले पनि रेस्पेक्टले सम्मानले पनि दिन जरुरी छ है।
महानायक हो हो, कामैले दिनु पऱ्यो नि महानायक।
त्यही त कामले अब त्यो अहिलेसम्मको योगदानको हिसाबले होइन।
हो, योगदान महानायक जस्तो मान्छे त्यो म्युजिक भिडियोको सेटमा आइरहँदा त्यो सेटै पनि गर्विलो हुन्छ एक। अर्को कुरा चाहिँ चलचित्र क्षेत्रबाट चाहिँ म्युजिक भिडियो पनि महानायकले खेलिदिनु पनि त्यो गर्विलो कुरा हो।
हो, ठिक छ। तपाईँ एउटा निर्देशक है, अब यो हामीले सुन्दै आएको कुरा, हामी यो क्षेत्रमा आउनुभन्दा अगाडि पनि सुन्थ्यौँ यो कुरा है, अहिले पनि अब कतिजनाले सोध्नुहुन्छ है यो क्षेत्रभन्दा बाहिरको मान्छेले, त्यो मेरो प्रश्न के हो भने निर्देशकहरूसँग मोडलहरूको अब स्पेसली महिला कलाकारहरूले चाहिँ सम्बन्ध राख्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो नभएसम्म काम पाउन सकिँदैन, पाउँदैनन् भन्ने हल्ला छ के?
त्यस्तो हुँदैन, त्यसरी सोच्नु हुँदैन। किनभने त्यो मैले बुझाए चाहिँ हामीले काम गर्न त अब त्यो अरूको सबैको त म भन्न सक्दिनँ होइन। मैले काम गर्न दा र मैले काम गर्ने कलाकारहरू चाहिँ त्यस्तो भन्न मिल्दैन, त्यस्तो हुनुहुन्न। सबैजना आफूमा क्यापेबल हुनुहुन्छ।
त्यो तपाईँमा त लागु भएको छैन, मलाई पनि थाहा छ होइन, तर तपाईँले सुन्नु भएको छ कि छैन यो कुरा?
त्यसरी मैले त्यसरी चाहिँ डाइरेक्टली सुनेको छैन, त्यस्तो त मलाई लाग्दा पनि लाग्दैन। किनभने यो एउटा पेसा त यस्तो राम्रो पेसा, गर्विलो पेसा हो कि एउटा यस्तो गर्विलो क्षेत्र हो कि यो होइन। यसबाट त यो त ठुलो यो त सरस्वतीको तपाईँको चाहिँ नाट्येश्वरको वरदान भएको त्यो ठाउँमा त त्यस्तो हामीले सोच्नु पनि हुँदैन र अरू त्यसले सोच्छन् भनेदेखि त्यस्तो नसोच्नुपर्ने भनेर अनुरोध पनि गर्छु म। तपाईँलाई क्यापेसिटी नभएर त्यसपछि त्यस्तो भन्ने पो हो कि क्यापेसिटी नभएर काम भयो, कला भने त कला देखाएर, काम देखाएर, एक्टिङ देखाएर, अहिले कस्तो समय आइसक्यो, टिकटक जाने कि तपाईँ कहाँ कुनमा देखाउने, रिलमा देखाउने कि आफ्नो कला हो
अहिलेको समय हो त्यो, अब आजभन्दा 2-4 वर्ष अगाडिसम्म त हजुर पनि यही क्षेत्रमा हुनुहुन्थ्यो होइन, अब अनुभव छ नि त त्यो।
हो हो, त्यस्तो छैन, त्यस्तो मलाई त्यस्तो लाग्दैन। किनभने म त त्यो ब्याक साइड डान्सर हुँदै हुँदै आइरहँदा पनि मलाई त्यस्तो कुराले चाहिँ उ गर्दैन। त्यस्तो हुनु नपर्ने, किनभने त्यो आफूमा क्यापेसिटी भएपछि त त्यो आफूले पनि विचार गर्नु पऱ्यो नि त। कहिले लाग्ला त्यो प्लेटफर्महरू कता युज गर्ने, आफ्नो त्यो कलाहरू कसरी प्रस्तुत गर्ने, को मार्फत जाने भन्ने त लाग्नु स्वाभाविक पनि हुनसक्ला।
हो।
त्यसलाई त्यसरी हेर्नु हुँदैन, किनभने म मेरो कलाले नै माथि आउनुपर्छ, म मेरो कलाबाट नै प्रस्तुत हुनुपर्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हो।
त्यो त अभियसली हो, तर निर्देशकहरूले चाहिँ त्यस्तो खालको आशा गर्नुहुन्छ अरे भनेको सुनेको भएर होइन, अब जस त्यो होइन रहेछ, हामी पनि ढुक्क भयौँ होइन, त्यस्तो छैन, त्यस्तो होइन।
ए त्यस्तो त्यस्तो हो, त्यस्तो छैन। एकदम यो पेसा त एकदम यो पेसा मैले अघि वर्णन गरिहालेँ, यो पेसा त यति राम्रो पेसा हो कि मलाई मन परेको विषय र मैले मन परेको विषयबाट मैले आर्जन गरेर मलाई चाहिँ मजाले चाहिँ यही क्षेत्रबाट रेगुलर चाहिँ जिन्दगी चलाएर इन्ट्रेस्ट गरेको विषयमा पाउनु त्योभन्दा ठुलो केही हो त होइन नि।
ओहो, त्यही त होइन नि, होइन होइन, एकदम
यो त साथै यो पेसा त साथै यसलाई त यसको त वर्णन गरिसक्नु हो सबैलाई।
सबैलाई चाहिने पेसा क्या फेरि होइन, राजनीति गरोस् या जेसुकै गरोस्, गीत सङ्गीत बिना त बाँच्नै सक्दैन,
हो, यो त तपाईँको गीत सङ्गीत बिना मान्छे फुल र सङ्गीत सबैलाई मनपर्छ,
कलाकार बिना बाँच्नै सक्दैन होइन। फुल र सङ्गीत, आहा कस्तो राम्रो भन्नुभयो।
सङ्गीत सबैलाई मनपर्छ। हो, मन नपर्ने मान्छे कमै हुन्छ नि।
ठिक छ, अब अहिले त सफल हुनुभएको छ नि त, बाल्यकालको सपना चाहिँ के थियो?
अझै सफल भइसकेको छैन, सङ्घर्ष एकदम चलिरहेको छ होइन। अहिले पनि म स्ट्रगलमै छु। जस्तै मैले गर्ने काम प्रत्येक काम चाहिँ नयाँ काम हो, यो काम अझै राम्रो गर्नुपर्छ भन्ने जहिले लागिरहन्छ। बाल्यकालको सपना चाहिँ एउटा अझै नेपालीको म्युजिक भिडियोलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउनु एकदम ठुलो रहर छ।
होइन, बाल्यकाल हुँदाखेरि तपाईँले के सपना देख्नु भएको थियो, के बन्ने रहर थियो?
त्यो मेरो बाल्यकालमा म गायक हुने बाहेक म गायक हुन्थ्यो होला, मलाई त्यो लाग्छ। किन म स्कुलमा गीत गाउँथेँ, अनि गीत गाउँदा गाउँदै म यता डान्स पनि सिक्न आएँ, तर समयले मलाई यतातिर लग्यो।
अब त्यो रहर मरेको छ कि छैन त गायक बन्ने
त्यो त अब जमानै मरि बच्चै बेला त्यतिखेरै मरिगयो भने अब यता डान्स सिक्ने बित्तिकै अब यता जाने बित्तिकै त्यो बेला धेरै स्टुडियोतिर गीत गाउने कि निकाल्ने कि भन्ने पनि धेरै रहर चलेको थियो त्यो बेला।
है?
अनि अब यता बरु डान्स सिकौँ भनेर लाग्यो, त्यसले यता
ठिक छ, त्यो सपनालाई आज हामी पुरा गर्छौँ। त्यो तपाईँको बाल्यकालमा गायक बन्ने सपना आज चाहिँ तपाईँ निर्देशकको रूपमा यहाँ बस्नुभए तापनि होइन, एउटा गीत सुन्छौँ जुन तपाईँलाई जुन सजिलो हुन्छ, बाल्यकालमा सुनेको गीत भए नि हुन्छ, आफैले काम गरेका तपाईँका त मिलियन भ्युज गएका थुप्रै गीतहरू छन्, त्यो गीत भए नि हुन्छ। आज निर्देशकले गीत गाउँदा कतिको सुनिँदो रहेछ?
त्यो चाहिँ मैले हजुरलाई के भन्यो भने बच्चा बेलामा स्वर राम्रो थियो, अहिले बोल्दा नि स्वर राम्रो हुन्न।
हामी मिला निर्देशक, त्यही भएर मैले भन्दैछु निर्देशकले गीत गाउँदा भनेको।
थोरै मैले भनिहालेँ, मैले त्यो बच्चा बेलामा पहिला त्यो हामीले सुनिरहेको गाना, नदेखेको मायालाई धेरै भो आज बल्ल भेटे, हेरेको हेरे भो बल्लै भो भेट भन्ने गाना याद आएको छ।
हस् भेट,
मिस्टेक भयो होला, त्यसलाई क्षमा चाहन्छु।
वा कस्तो मिठो
त्यो बेला गाएको याद आउँछ, बच्चा बेला गाएको,
त्यो गीत गाउनुभयो है,
त्यो बेला स्कुलमा गाइन्थ्यो। स्वर त राम्रो छैन।
राम्रो छ।
ठिक छ। अब एउटा गायकले आफ्नो गायकी राम्रो बनाउनलाई हैन साधना गर्नुपर्छ हैन, सारेगामाका तालहरूसँग धुनहरूसँग खेल्नुपर्छ, अनि अब सङ्गीतकारले पनि त्यही किसिमले रियाजहरू यताउता गर्नुपर्छ हैन।
हो हो,
निर्देशकले चाहिँ आफू अझै धेरै परिष्कृत हुनलाई, अझै धेरै सृजनशील हुनलाई के गर्नु पर्दो रहेछ?
यस्तो छ, यो प्र्याक्टिकल विषय हो, यो थ्योरी पढेर भन्दा पनि यो प्र्याक्टिकलमै जानुपर्छ होइन। अब अपडेट हुनुपर्छ, धेरै कुराहरू सिक्नुपर्छ होइन। जस्तै अब म पनि पढेर आएको होइन, म पढेर आएको मान्छे हो। जस्तै हिजो कोरस नाच्दै, असिस्टेन्ट गर्दै, सिक्दै आएको। अब यसलाई अझै थप बनाउनलाई मैले अनुसन्धान गर्नुपऱ्यो। अब हलिउडतिर बलिउडतिर कस्ता भिडियो बनेका छन्, अब हामीले कसरी त्यसलाई अझै माथि बनाउने, तिनीहरूभन्दा माथि जाने भन्ने कुरा त्यो सिक्नु पऱ्यो। सिक्ने नै हो। अब आएको क्यामेराहरू कस्तो आइरहेको छ, त्यो क्यामेरासँग कसरी चाहिँ टेक्नोलोजीलाई कसरी हाई बनाउने भन्ने कुरा सिक्नु पऱ्यो। सिक्ने कुरा धेरै छन्, कहिल्यै सकिँदैन।
जस तपाईँ सिकि नै रहनु भएको छ।
प्रत्येक काम र प्रत्येक भिडियो सिक्ने नै हुन्छ। प्रत्येक भिडियो, प्रत्येक काम, प्रत्येक समय चाहिँ यो सिक्ने पिरियड नै हो। यो नमरेसम्म सिक्ने काम एकदम चलिरहन्छ।
अब गीतहरू आजकल त पछिल्लो समयमा हैन गीतको कुनै पनि गीतको सफलता भनेको चाहिँ हामी ट्रेन्डिङलाई मान्न थालेका छौँ हैन।
हो हो
केही समय अगाडिसम्म, केही वर्ष अगाडिसम्म काउन्टडाउन हुन्थ्यो हैन, नम्बर 1 नम्बर 2 भन्ने हुन्थ्यो हैन।
हो,
त्यति बेला तपाईँका गीतहरू पनि परे होलान् काउन्टडाउनमा हैन।
धेरै बजेका छन्। हो,
अनि अब अहिले भनेको चाहिँ सफलताको आधार भनेको नर्मल्ली ट्रेन्डिङ मानिन्छ हैन, भाइरल भयो भने अझ भाइरल भयो भने हुन्छ हैन, त्यो हुन्छ।
ट्रेन्डिङ हो, भोलिपल्ट ट्रेन्डिङमा आउँछ।
तपाईँ चाहिँ गीत सफलता भनेको कसरी मान्नुहुन्छ, गीतलाई सफलता कसरी मान्नुहुन्छ?
मेरो बुझाइ चाहिँ गीत सफलता भनेको त्यो गीत आम दर्शकले कतिले सुनेको छ सुनेको छैन महत्त्वपूर्ण कुरा हो। जस्तै यता युट्युबमा तपाईँको धेरै जाने, तर आम दर्शकले कसले पनि त्यो गीत नसुनेको हुने भनेको त्यो त त्यसलाई सफलता मान्न मिल्दैन।
युट्युबमा जानु नै सुन्नु होइन र?
युट्युबमा जानु सुन्नु नहुन पनि सक्छ। एउटा कुन समुदायले युट्युब हेर्छ र कुन समुदायले युट्युब हेर्दैन भन्ने कुरा नै महत्त्वपूर्ण छ। त्यो आम दर्शकतिर कतिको चाहिँ छरिएको छ, कतिले कानमा परेको छ भन्ने कुरा नै सफलता हो। अब यता मेरो भिडियोपट्टि कुरा गर्नु छ भने त्यो भिडियोको क्रिएसन कस्तो छ, त्यो भिडियोलाई कसरी हेरिएको छ, त्यो धेरै हेर्नुभन्दा पनि त्यो भिडियोको त क्वालिटी कस्ता छन्, त्यो भिडियो कसरी बने, त्यसरी हेरिन्छ।
जस मूल्याङ्कन अब त्यो तरिकाले गर्न जरुरी पनि छ हैन।
गर्नुपर्छ छ। हो, अब आर्थिक हिसाबले हेर्ने हो भने अब भिडियो गीतहरूको चाहिँ धेरै भ्यू, धेरै ठाउँ मान्छेले चाहिँ सुनेर धेरै तपाईँको टिकटक बनाइदिएर रिल गरिदिएर धेरै आर्जन गर्न सकिन्छ।
तपाईँलाई कतिको रहर छ त त्यस्तो अब आफू नै, तर बनेको पनि छ तपाईँले गरेको गीतहरू पनि धेरै नै टिकटक रिल्सहरूमा त धेरै छ है।
म त्यसरी मलाई त्यो कहिले त्यसरी मलाई त्यो विषय जान्नु जरुरी छ, तर मलाई चाहिँ मेरो गीतहरू टिकटकमा अत्यधिक जानुपर्छ अनि तपाईँको चाहिँ रिलमा अत्यधिक जानुपर्छ भन्ने लाग्दैन। मलाई के लाग्छ भने मेरा भिडियोहरू चाहिँ जतिले हेर्नुहुन्छ जति राम्रो हुन्छ उहाँले त्यो गीतहरू मन पराइदिनु पऱ्यो, त्यो नै हो
एकदमै सही कुरा हो।
होइन। अब यो टिकटक भनेको त एकछिन त हो नि, म नि बनाउँछु, हजुरले बनाउनुहुन्छ, तर मैले बनाएको कुराहरू सधैँ उहाँहरूको मन मस्तिष्कमा कति समय बस्छ, कति समय रहन्छ भन्ने कुराले त त्यो त एकदम महत्त्वपूर्ण कुरा हो नि त।
हो। अब तपाईँ यो म्युजिक भिडियो निर्देशन सँगसँगै चलचित्र निर्देशन पनि गर्नुभएको छ नि त है?
हो,
कुन कुन चलचित्रमा गर्नुभएको छ, कतिवटा चलचित्र गर्नुभएको छ?
मैले चलचित्र दुईवटा गरेँ, एउटा वान साइड लभ भन्ने गरेँ अलि अगाडि, त्यसपछि भिलेन भन्ने गरेँ, दुईवटा चलचित्र गरेँ। अनि अस्ति एउटा चाहिँ गीतै गीतको चलचित्र मानिस ठुलो दिलले हुन्छ भन्ने त्यो गरेँ, तिनवटा गरेँ। अब दर्शकहरूको माया राम्रै रहेछ। अब भोलिको दिनमा चलचित्र बनाइरहँदा अझै आफ्नो कला संस्कृतिहरूलाई समेटेर विश्वव्यापी बनाउनुपर्छ भन्ने लाग्छ।
विश्वव्यापी अहिले नेपाली गीत सङ्गीतहरू भइ नै रहेको छ होइन?
हो, विश्वव्यापी बनाउनुपर्छ, किनभने अब नेपाल सँगसँगै हामी नेपालीहरू बस्ने थुप्रो विश्वमा हाम्रो नेपालीहरू पुगिसक्नु भएको छ, त्यो एरियासम्म जोड्नुपर्छ।
अनि अझै
अब
ओके। अब गीत सँगसँगै अन्य केमा आबद्ध हुनुहुन्छ तपाईँ? अब जस्तो चलचित्र निर्देशक समाजमा पनि सचिवको रूपमा हुनुहुन्छ होला होइन?
हो, सचिव छु, चलचित्र सचिव छु।
त्यो हुनुहुन्छ, अरू केमा हुनुहुन्छ?
छैन अरू अहिले चलचित्र सचिव छु। यहीँ काम गर्न र यता टाइम र यता समय ठिक्क भइरहेछ।
ठिक छ। अर्को म्युजिक भिडियो निर्देशक समाजमा पनि तपाईँ योभन्दा अघिल्लो कार्य समितिमा चाहिँ
हो, म्युजिक भिडियो समाजको म एकचोटि उपाध्यक्ष भएँ, अनि फेरि अर्को कार्यकालको चाहिँ उपाध्यक्ष भएर, प्रथम उपाध्यक्ष भएर, कार्यवाहक अध्यक्ष भएर नयाँ नयाँ कार्य समितिले हस्तान्तरण गरेर यता आएको अहिले म।
के छ त कार्यवाहक अध्यक्षले चाहिँ त्यो पदले तर्साइदियो कि के भयो त?
होइन, त्यो यस्तो भयो, त्यो कार्यवाहक अध्यक्ष भएर मैले मेरो काम चाहिँ पुरा गरेँ, जस्तै समयमा निर्वाचन गरेर त्यसपछि एउटा नयाँ कार्य समितिलाई जिम्मा लगाएर त्यसपछि म यता काम पनि गर्नु छ, फेरि त्यो सङ्घ संस्थामा बढी लागिरहँदा यता काममा असाध्यै ह्याम्पर पर्ने क्या, यता सङ्घ संस्था पनि हेर्नु पऱ्यो, किन्तु त्यो त्यहाँ निर्देशकको हक हितको लागि कुरा गर्नु उठाउनु पर्ने छ, अझ हामी म्युजिक भिडियोको त अझै धेरै कुराहरू राख्नु छ नि त, धेरै ठाउँमा जानु छ, त्यो कारणले गर्दा त्यो नयाँ कार्य समितिले अझै नयाँ जोस जाँगरसहित उहाँहरूले गर्छु भनेर आउनुभएपछि म यता चलचित्र निर्देशकमा सचिव पनि छु, फेरि यता पनि समय दिनु पर्यो भनेर त्यो कारणले गर्दा यता कामलाई ध्यान दिएर एकपल्ट उहाँहरूलाई हस्तान्तरण गरेर ससम्मान हस्तान्तरण गरेर यो
ओ। ससम्मान हस्तान्तरण गरियो। अध्यक्ष हुने मोह त्यति बेला जागेन, अब के छ?
अझै बाँकी छ 10 वर्ष, 5, 8, 10 वर्ष जति अझै अध्यक्ष हुनलाई समय बाँकी छ, किनभने अझै काम गर्ने समय छ, काम त त्यहाँ पनि गर्नु छ, संस्थामा गएर काम गर्नु छ होइन, त्यहाँ पनि गर्नु धेरै काम छ। त्यो भनिरहँदा यता आफ्नो कामलाई पनि त अझै बढाउनु छ, अझै क्रिएसन बढाउनु छ, यतालाई पनि अझै समय दिनु छ नि त।
के छ त अबको योजना?
अब को योजना भनेको गर्ने म्युजिक भिडियो नै हो। अब नयाँ म्युजिक भिडियोको चाहिँ यस्तै नयाँ स्टोरीवाला कथामा बसिरहेको छु, छिट्टै हजुरले देख्न पाउनुहुन्छ नयाँ म्युजिक भिडियो।
अवश्य पनि देख्न पाउँछौँ, त्यो आशा भरोसा हामीलाई छ होइन। अब यो समय दिनुभएको छ, एकदमै खुसी लाग्यो। अब यस कुराकानी गरियो है, धेरै कुराहरू मैले पनि प्रत्यक्ष रूपमा जान्ने सिक्ने अवसर पाएँ तपाईँसँगको यो कुराकानीबाट। हाम्रो दर्शक श्रोताले पनि सिक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अब योभन्दा अलिकति हाम्रो कुराकानीलाई अझै रमाइलो बनाउनको लागि चाहिँ मैले अलिकति एउटा गेम जस्तो गराउने गरेको छु होइन हाम्रो अतिथिहरूलाई।
ए
दिमागमा को आउँछ है त?
हस्,
निर्देशक,
आलोक नेवाङ,
गायक,
नारायण गोपाल,
गायिका,
अन्जु पन्त,
गफाडी,
पछाडि ठ्याक्कै आएन दिमागमा, ठ्याक्कै आइपुगेन,
को धेरै बोलिरहनुहुन्छ?
ठ्याक्कै आएन दिमागमा।
सोझो कलाकार,
सुशील छेत्री,
छट्टु कलाकार।
यो पनि ठ्याक्कै आइपुगेन दिमागमा, छट्टु भन्ने नि लाग्दैन।
यस्तो अब हजुरलाई अप्ठ्यारो लागेको कुराहरू चाहिँ थोरै भनेर पनि भन्न सक्नुहुन्छ।
छैन, छट्टु भन्ने कलाकारै छैन, कलाकार छट्टु हुँदैन, कलाकार त एकदम राम्रो हुन्छ नि, कहाँ कलाकार छ
बाठो के
त्यस्तो बाटो कसै कुन रूपमा बाटो भन्ने हुन्छ,
भनिदिनु न त कुन रूपमा?
बाटो
सबै सोझो हुनुहुँदो रहेछ नि त भनेपछि त होइन।
हो। झट्ट दिमागमा आएर त सोझो कलाकार भन्दा चाहिँ त्यो सुशील छेत्री जीको याद आउँछ क्या।
ओके, लोभी
लोभी भन्दा पनि ट्याक्कै दिमागमा आएन, किनभने त्यो कलाकारसँग
भन्नुहुन्न हजुरले, ठिक छ म यो अब स्टप गर्छु नि त, ठिकै छ। अब हजुरले यो कुराहरू भन्नुहुन्न भने किन गेम खेलाइरहनु र होइन?
होइन, ठिक छ, मैले दिमागमा आएको त मैले भनिहाल्छु।
Okay, controversy king,
पल्सा,
controversy queen
समीक्षा,
अलिकति भनिदिनु न।
उहाँको कुरा आइरहेको हुन्छ नि अहिले, अस्ति पनि त्यो मिडियामा के के आइरहेको थियो, उहाँ बिचरा चाहिँ साइबर कता कता धाइरहनु भएको थियो, त्यस कुराहरू आइरहेको हुन्छ उहाँको।
ओके, सधैँ ढिलो, अलवेज लेट, अलवेज लेट के ट्याग।
त्यस्तो परेकै छैन, त्यस्तो परेकै छैन मसँग। कलाकारहरू ढिला ढिला आउने, काममा नगर्ने भन्ने कलाकार परेकै छैन, कसरी भन्नु।
कस्तो पोजिटिभ नै पोजिटिभ कुराहरू है हजुरसँग। ओभर कन्फिडेन्स,
ओभर कन्फिडेन्स पनि छैन, त्यस्तो पनि ठ्याक्कै देखिँदैन कलाकारहरूमा।
आत्मविश्वासी,
आत्मविश्वास चाहिँ म आफै आफूलाई
चोखो माया,
एकदम चोखो माया भन्ने चाहिँ कसको,
कसको याद आउँछ चोखो माया भन्ने बित्तिकै?
चोखो माया भने चाहिँ घरको श्रीमतीको याद आउँछ नि।
कस्तो राम्रो, एकदम सबैभन्दा बेस्ट एन्सर मेरो लागि है फेरि।
हो होइन, घरमा त्यो श्रीमतीको याद आउँछ नि चोखो माया भने चाहिँ, उहाँभन्दा अरू त को चोखो माया हुनसक्छ?
मेरो लागि। धोका, धोकेबाज।
त्यो ठ्याक्कै भन्न सकिनँ।
ठिक छ, धोकेबाज भन्ने शब्द तपाईँलाई हुनासाथ कसको याद आयो दिमागमा?
एलिना चौहान, उसको गीतहरू छ नि धोकेबाज होइन, धोकेबाज भन्ने गाना उहाँको होइन, हो एलिना चौहानको याद आयो।
निर्देशन ठिक ठिकै हुन्छ तर पनि काम चाहिँ धेरै पाइरहनुहुन्छ।
त्यो निर्देशन ठिकै भएपछि काम पाउँदै पाउँदैन नि, निर्देशन राम्रै हुनु पऱ्यो नि।
वाह भन्ने खालको निर्देशन नभएको कसको छ?
सबै राम्रो हुन्छ, राम्रो नभए त कामै पाउनुहुन्न नि।
जसको सफलता देखेर डाहा लाग्छ।
सफलता त्यो पनि ठ्याक्कै दिमागमा आएन। सफलता केलाई मान्ने भन्ने हो, कुन रूपलाई सफलता मान्ने हो, त्यस्तो लाग्दैन, कुनै पनि कुरा लाग्दैन मलाई त, छुँदै छुँदैन हत्तपत्त।
वाह यस्तो भन्ने। निर्देशन क्षमता अनुसार अत्याधिक चल्नुपर्ने तर पनि चल्न ठिकै मात्रै चलेको निर्देशक।
निर्देशक क्रिएसनको हिसाबमा चल्ने भन्ने नै देखिँदैन क्या, काम पाउने नै हो होइन। त्यस्तो काम पाउने पाउने।
त्यही त, काम पाउनु पर्ने, अत्याधिक काम पाउनु पर्ने।
अब काम आजकल चाहिँ, काम त आजकल रिलेसनले पनि पाउँछ नि त मान्छेले होइन। जस्तै कोही भाइ डाइरेक्टर भइरहेको छ भने दिदीले काम दिने होला, दिदी छ भने भाइलाई दिने होला, काका छ भने छोरालाई दिने भन्ने हुन्छ।
हो।
त्यो क्रिएसनमा भन्ने मापन नै गर्न सकिँदैन मैले चाहिँ। सबैले गरिरहनु भएको छ होइन। अब नयाँ पुस्ताको भाइहरूले पनि असाध्यै राम्रो गरिरहनु भएको छ, पुरानो पुस्ताको आफूभन्दा मभन्दा अग्रजले कस्तो राम्रो काम गरिरहनु भएको छ, मेरै सर्कलका साथीहरूले पनि कस्तो राम्रो काम गरिरहनु भएको छ, सबैको राम्रो छ, असाध्यै राम्रो छ।
ओके ओके, ठिक छ। जो चिया गफमा धेरै ल्याङल्याङ गर्छ,
त्यस्ता पनि साथीहरू छैनन् चियामा ल्याङ ल्याङ गर्ने।
जो सधैँ चर्चामा आउन चाहन्छ,
प्राय सबै मान्छे चर्चामा आउँ भन्ने त सबैलाई लाग्छ नि, यो नै भन्ने छैन।
आफै फन्डाहरू झिकिरहेको हुन्छ के, अब अलिकति उ भयो भने हजुर चर्चामा आउँ भन्ने हुन्छ नि।
चर्चामा आउँ, यता गरौँ उता गरौँ, त्यो ठ्याक्कै नामहरू नामै याद भएन।
मलाई थाहा थियो यो एन्सरहरू यस्तै हुन्छ भन्ने कुरा। ठिकै छ, अब तपाईँले आफूले काम पाउनु छ नि त होइन, त्यो भएर।
त्यस्तो पनि होइन, त्यस्तो होइन, मैले यहाँ भनेर काम नपाउने होइन, मैले दिमागमा ठ्याक्कै आएको भनेर
ठिक छ। अबको चाहिँ के छ भने अब म व्यक्तिको नाम लिन्छु होइन, हजुर व्यक्तिको नाम लिन्छु, हजुरले चाहिँ त्यो अनुसारले शब्द छान्ने होइन, त्यो अब अघि मैले जसरी टाइटलहरू दिएँ नि त्यही तिनै टाइटल दिए पनि हुन्छ, या त्यो व्यक्तिसँग सुहाउँदो खालको कुन टाइटल सुहाउँछ त, तपाईँले सहकार्य गरेका व्यक्ति नै हुनुहुन्छ धेरै जसो होइन, कुन उपनाम सुहाउँछ यस्तो तरिकाले हजुरले दिनुहोला है त।
अनि छान्ने। ए हुन्छ, ओके, ए
अब चाहिँ दिमागमा के आउँछ भन्ने छ, म व्यक्तिको नाम लिन्छु, हजुरले चाहिँ उहाँहरूसँग मिल्दो खालको उपनाम टाइटल दिनुहोला है त।
ओके, हस् ल,
अब चाहिँ अब कुनै पनि अघि जति छोड्नुभयो छोडिसक्नुभयो, अब चाहिँ
रेगुलर होइन, हस् ल, सक्दो कोसिस गर्छु नि।
राजेश हमाल,
महानायक,
करिश्मा मानन्धर,
सुन्दर नायिका,
निखिल उप्रेती,
एक्सन किङ,
केकी अधिकारी,
कलाको खानी,
सिम्पल खनाल,
राम्रो मोडल,
पुष्प खड्का,
राम्रो कलाकार,
पल शाह।
प्रोड्युसरलाई असाध्यै माया गर्ने एउटा राम्रो म्युजिक भिडियोलाई जन्मेको मोडल।
ओके, सबै राम्रो कलाकार हुनुहुन्छ नि त हुन त होइन।
म्युजिक भिडियोको लागि असाध्यै प्रोड्युसरलाई बुझेको, अनि त्यसपछि अझै म्युजिक भिडियोको लागि जन्मेको व्यक्ति पल शाह।
हो नि, त्यो त हामीलाई पनि थाहा छ, एकदमै हो।
हो,
उहाँले त
अब अहिले त भन्नुपर्दा उसलाई त सुपरस्टार भन्दा पनि हुन्छ,
उपनाम दिनु पर्यो भने सुपरस्टार।
सुपरस्टार, राम्रो स्टार
अघि हजुरले के भन्नुभएको थाहा छ कन्ट्रोभर्सी किङमा?
पल शाह।
ओके
उसको कन्ट्रोभर्सी आइरहेको हुन्छ उहाँको पनि, जस्तै अस्ति डायरी सारीको के के नै आइरहेको छ नि, त्यही भएर भने।
Okay okay. Mohan Niraula,
आदरणीय गुरु, लेखक, निर्देशक, वरिष्ठ कलाकार।
उहाँको परिचय हामीलाई थाहा छ, टाइटल दिनुहोस् न एउटा।
टाइटल दिँदा उहाँलाई भन्दाखेरि वरिष्ठ कलाकार भन्ने होला।
ठिक छ। हेमन्त शर्मा,
एकदम चाहिँ मेरो लागि चाहिँ आदरणीय व्यक्तित्व, राम्रो गायक, अनि त्योभन्दा अझै भन्नुपर्दा उहाँको चाहिँ चर्चित गायक
राम्रो गायक, टाइटल।
टाइटल,
अब सन्तोष श्रेष्ठको भनिदिनुहोस् न।
कि विश्व कीर्तिमानी गायक सङ्गीतकार, विश्व कीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठ।
अन्जु पन्त,
अन्जु पन्तलाई टाइटल दिँदा चाहिँ के भन्नु त्यहाँको त्यो स्वर किन्नरी के भन्छ नि,
एकदमै राम्रो तरिकाले भनिदिनु भयो होइन। शिव परियार,
शिव परियारलाई दिन चाहिँ स्वर सम्राट भन्न त नि फरक नपर्ने खाले राम्रो स्वर भएको व्यक्ति, एकदम गायकी नै लागि नै यो गाउनै लागेको जन्मेको व्यक्ति।
प्रमोद खरेल,
प्रमोद खरेल भन्दा त उहाँ पनि राम्रो के भन्ने उहाँलाई टाइटल दिँदा त स्वर सम्राट नै भनौँ न उहाँलाई पनि, उहाँको पनि स्वर राम्रो छ, आफैमा गायकी कसरी राम्रो, उहाँको गीतहरू हिट छन्।
नारायण गोपाल,
उहाँ त वरिष्ठ स्वर सम्राट, वरिष्ठ स्वर सम्राट,
समिक्षा अधिकारी,
राम्रो गायिका, सुमधुर स्वरकी गायिका।
एलिना चौहान।
एलिना चौहानलाई कसरी व्याख्या गर्ने सकिनँ मैले, कसरी गायिका हुनुहुन्छ उहाँ। अब उपनाम दिन त उहाँलाई कसरी दिने, उहाँलाई दिने उपनामै छैन, उहाँ एउटा राम्रो स्वर भएको गायिका हुनुहुन्छ। उता स्वर किन्नरी अन्जु पन्तले पाइसक्नुभयो, अब उहाँ पनि स्वरमा राम्रो हुन्छ, नराम्रो हुनु होइन।
ठिक छ, अब खुसी लाग्यो, समय दिनुभयो, धेरै कुराकानी गर्न पाइयो होइन। यो समय, यो कुराकानीको लागि हजुरप्रति धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धन्यवाद। केही मेरा मनका कुराहरू गर्ने हजुरसँग अवसर मिल्यो।
केही छ भने भन्दा पनि हुन्छ।
म्युजिक खबर परिवारलाई सम्पूर्णलाई धेरै धन्यवाद। मैले यहाँ बोलिरहँदा कसैको मनमा ठेस पुगेको भए क्षमा प्रार्थी छु र मैले केही जाने गल्ती बोलेको भएमा माफी चाहन्छु। सबैको दिन शुभ रहोस्।
हस्।